के अरे कोटिङ गरेको अनि विद्यालय पनि म चाहिँ विद्यालयको पनि परेँ। त्यो क्षेत्रमा अस्ति नै जाउँ है भनेको नभएर चाहिँ आज चाहिँ दुईवटा काम एकैचोटि सकेर झरौँ भनेर।
यसरी श्रमदान गरिरहनु भएको छ। श्रमदानबाट आज पुल बनाउनुको लागि उहाँलाई एकदमै हतार हतार परिरहेछ। जति सक्दो चाँडो पुललाई निर्माण गरौँ, पुल मलमपट्टि लाग्छ भन्ने मलाई लागिरहेछ।
हजुरले राजीनामा दिनुभएछ होइन? मैले सुनेँ नि अस्ति पहिलोचोटि हो नि, नाम त सुनिरहेको हो। अनि त्यो कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृतिले धन्यवाद दिने भन्ने उठेको थियो।
कान्छाले सकेको काम गरिरहेछ, सघाइरहेछ म्याक्स दाईलाई। दाईलाई कडा छ म्याक्स दाई, ओहो नयाँ प्रडक्ट है।
नयाँ उत्पादन।
सेन्ट्रल क्राइट एरियादेखि पानी बगाउने सँगसँगै यो पुल पनि बचाउने तरिकाले हामी काम गर्दैछौँ।
भनेपछि भोलि पर्सि यसलाई खोल्ने सम्भावना छैन पानीले।
खोल्ने सम्भावना छैन, अब प्राकृतिक हो, जे पनि हुन सक्छ।
हो। ल दर्शक, यति बेला चाहिँ नगरपालिकाबाट फेरि यति बेला प्रशासकीय अधिकृत यति बेला आइसक्नु भएको छ अहिले यहाँनिर। ल देख्न सक्नुहुन्छ अहिले यहाँनिर धरान 11 का वडा अध्यक्षज्यूहरू ल सबैजना आउनु भएको अहिले यहाँनिर।
धरान उपमहानगरपालिकै हो होइन र?
भित्र परेको कारणले चाहिँ हजुर यसो अनुगमन भने।
अनि यसो हेरौँ तपाईँहरूको नि यो त राम्रो काम हो नि त होइन? यसो हेरौँ भनेर हामी किनभने धरान उपमहानगरपालिकाभन्दा बाहिर त छैनौँ, यहीँभित्र छौँ, हो कि होइन?
हजुर सर,
सरकारी बजेटमा गरे पनि श्रमदानबाट गरे पनि। अब यता अध्यक्षज्यू ल हजुर पनि आएर एकचोटि हेरौँ न।
होइन, अब तपाईँ आज चाहिँ के अरे म पहिलोचोटि पढ्दै हुनुहुन्छ, दिनु न आफ्नो चाहिँ यसो।
होइन मैले यति दिएँ, फेरि धेर बोल्दा पनि यहाँ त अब फेरि कर्मचारी विवादमै परिन्छ होइन। सबै मिलेर धरान उपमहानगरपालिका विकास गर्ने हो
हजुर,
विकास गर्नुपर्छ।
होइन, झगडा गरेर हुँदैन। श्रमदान छुट्टै, सरकारले छुट्टै, स्थानीय तह छुट्टै भन्ने हुन्छ त हुँदैन नि त। त्यही भएर एकचोटि हेर्छौँ नि त ल।
आएको बेलामा यसलाई पनि हेर्ने अवसर पाउँदा।
तपाईँ अनुगमन गर्दै आउनुभएको अध्यक्षज्यू?
हजुर हजुर, हामी 4 नम्बरमा माथि माथि सबै कुरो हेर्दै आयौँ।
4 र 14 रहेछ होइन।
चाहिँ के अरे ठाउँ ठाउँमा बाटो बन्दै गरेको, ठाउँ ठाउँमा के अरे कोटिङ गरेको अनि विद्यालय पनि म चाहिँ विद्यालयको पनि परेँ।
हजुर,
त्यो क्षेत्रमा अस्ति नै जाउँ है भनेको नभएर चाहिँ आज चाहिँ दुईवटा काम एकैचोटि सकेर झरौँ भनेर चाहिँ।
यो ठाउँमा चाहिँ अनुगमन चाहिँ ढिलो आइपुग्नु भयो सर, किन?
होइन, अनुगमन यो त यस्तो हो, अब अनुगमन ढिलो होइन, त्यसरी होइन।
सरकारी बजेट नभएर हो?
अनुगमन आउनलाई सबै कुरो चाहिँ हामी पनि एउटा टिम भएर हिँड्नुपर्ने हुन्छ। कहिले म भ्याउँदिनँ। अहिले पहिले उपप्रमुख हुनुहुन्थ्यो र उहाँ आफै हिँड्नुहुन्थ्यो। अब के अरे हाम्रो मेयर साहब, पूर्व मेयर साहब भने भइसक्नुभयो, उहाँ चाहिँ उसमा जानुभयो, त्यो उहाँको ठाउँ हेर्नुपर्छ। अनि अहिले मलाई लाग्दा यो चाहिँ पनि समयहरू मिलाएर अहिले पनि धेरै के अरे टाइममा मात्रै आइपुगेको छौँ। अनि यो अब सरकारी बजेट नपरेर नि जुन सरकारी बजेट तपाईँहरूको यो श्रमदान श्रमको अभियानले बनेको कुरोलाई पनि हामीले यसरी आएर अवलोकन गरेर तपाईँहरूको कामको गरिराखेको कामको चाहिँ मूल्याङ्कन गर्ने नै हो नि त। तर त्यसैले अहिले चाहिँ ठ्याक्कै हामी यो टिम हुँदा यहाँ यतैबाट जाउँ त, हामी यतै जाने पनि होइन, तल निस्केर जाउँ न भन्ने त्यसरी।
ए, बाटो परेरै चाहिँ होइन?
होइन बाटो होइन, बाटो त उता पनि छ नि।
ए ल, आउनु भएको हुन्छ, अनुगमन गर्नुहोस्।
हस्, धन्यवाद।
हामी यो अनि म सोध्दैछु यो हाम्रो के अरे फलामे पुल कहाँनिर बन्दैछ, हाम्रो धनबहादुर भाइले चाहिँ के अरे गर्दै हुनुहुन्छ, उहाँको चाहिँ युट्युबमा हेरिराखेको छु, म चाहिँ उ चाहिँ गरिराखेको छु, कहाँनिर पर्छ भनेर सरहरूलाई भन्दै भन्दै अनि यहाँ यसरी हो, अहिले यहाँ पनि जाउँ भनेर यसरी।
हुन्छ अध्यक्ष, एकचोटि अनुगमन गर्नु।
हुन्छ।
दर्शकवृन्द, यति बेला चाहिँ धरान उपमहानगरपालिकाबाट धरान 11 का वडाध्यक्ष लगायत अहिले इन्जिनियर टोलीसँगै प्रशासकीय अधिकृतज्यू पनि यति बेला अनुगमनमा आइसक्नु भएको छ। उहाँले निकै राम्रो प्रतिक्रियाहरू दिइसक्नु भएको छ अहिले। ल यति बेला चाहिँ निवर्तमान अध्यक्ष धनबहादुर राई यसरी धमाधम रूपमा काम गरिरहनु भएको छ। ल यति बेला चाहिँ प्रशासकीय अधिकृतज्यू पनि आइसक्नु भएको छ अहिले अनुगमनको लागि। निकै लामो समय पश्चात यति बेला चाहिँ धरान उपमहानगरपालिकाले चासो देखाएको हो कि भन्ने पनि मलाई जाँचमा लागिरहेको छ।
अनि हजुरले राजीनामा दिनुभएछ होइन? मैले सुनेँ नि अस्ति पहिलोचोटि हो नि, नाम त सुनिरहेको हो। अनि त्यो कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृतिले धन्यवाद दिने भन्ने उठेको थियो, तर भेट भयो। अनि त्यहाँ वडामा नि सङ्कोच
हजुर, तपाईँ हाकिम? ए लु, यहाँको शुभ नाम?
म तीर्थराज राई।
तीर्थराज राई, मेरो चाहिँ धनबहादुर राई।
होइन, मैले हजुरको सुनिरहेको छु।
तपाईँसँग कार्यपालिकामा बस्ने अवसर पाइएन, सौभाग्य समयले एक दिन आउला।
पाइएन, ठिकै छ, केही छैन, अब पाइएला नि त एक वर्षभित्र होइन।
तपाईँ कतातिर आऊ घर चाहिँ?
सुनिरहेको छु। मेरो अहिले चाहिँ झापा हो, भोजपुर हामी भोजपुर बाम्ताबाट।
ए
तपाईँ के राई?
म नाच्नु।
ए नास्तिङ भनेपछि छुट्टै भयो नि।
यो कुरुङहरूसँग भाषा मिल्छ
तपाईँहरू यता धनकुटाबाट झरे हो क्या?
हाम्रो सङ्घ सभा।
ए शङ्खसभा, शङ्खसभा कुरुङ छ नि त बढी है।
हजुर हजुर हजुर
ए ल ल, यो हामी अनुगमन भन्दा पनि नि ठ्याक्कै बाटो पऱ्यो। अब हजुरले श्रमदानै गरे पनि स्थानीय तहभित्रै त हो नि।
हजुर हो नि, तपाईँले यतिको गरिदिनु त ठुलो
अब पछि आउने तपाईँहरू जनप्रतिनिधि भएर हामी त कर्मचारी सहयोग गर्ने त हो नि है।
तपाईँ हुनु भएर यति सोचिदिनु भयो।
होइन, सोच्नु पनि पर्छ, त्यसरी फरक सोच्नु हुँदैन क्या, होइन, फरक सोच्नु हुँदैन।
यति सोचिदिनु भयो तपाईँसँग भेट चाहिँ भएको छैन, तर आज खोज्दै आउनुभयो, धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर, हस् ल है त, लु है त।
हुन्छ हस्। यहाँ माथि जानुभएको होला त्यो पोस्ट पोल ढलाइ भएको यहाँ छ।
त्यहाँ एउटा बनाएको रहेछ होइन, अनि यो हेरेँ, अनि यो अन्तिम भुक्तानी दिनुभन्दा अगाडि त अब फेरि भिजिट गर्नु पऱ्यो नि त।
हजुर हेरिसक्नु? ए अँ
त्यही भएर यसो ल्याएर कहिलेकाहीँ कागजमा मात्रै गर्ने गरेको हुनसक्छ होइन।
लु हजुर,
त्यही भएर यो राम्रो है, यो एकदम राम्रो छ होइन।
लु यसो पो गर्दैछु हजुर। ल धन्यवाद, thank you.
अब तपाईँहरू जस्तो अलिक हामी कर्मचारीलाई फरक हुन्छ नि त होइन, तर राम्रो छ एकदम है त।
हजुर ल हस् thank you very much.
ल है ल राम्रो। अब नाम धेरै सुनिरहेको छ होइन, हिजो म वडा कामले नि गएको थिएँ क्या।
ल यसरी
के आयो यो?
निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षज्यूको यसरी भेट हुँदैछ। ल यहाँ
यो त पाप त लाग्दैन नि।
लाग्दैन लाग्दैन।
ए हाकिम सर,
नमस्ते नमस्ते।
श्रमदान चाहिँ गरेको छैन होइन।
त्यो के अरे पाप लाग्यो भने त फेरि खतम होइन, यहाँनिर के अरे दिइहाल्नु। मेरो गाउँको केटाहरू निकै आएको छ।
जस्तै उहाँहरूले प्रस्ताव राख्नु भएको छ होइन, यो 4 नम्बर वार्डको तार जालीको लागि विभिन्न सहयोग पनि माग्नु भएको छ स्थानीय सरकारलाई होइन। तपाईँ पनि स्थानीय सरकार प्रतिनिधि, अहिले अनुगमन टिममा पनि हुनुहुन्छ। यहाँ आएर अवस्था के देख्नुभयो र तपाईँले के गर्नुहुन्छ अब?
होइन, अब के अरे हाम्रो धनबहादुर भाइ आउनुहुन्छ, उहाँले हुँदाखेरि पनि गर्नुभएको छ, त्यसमा नि हामीले पनि गर्नुपर्ने साथ सहयोग त हामी गरिहाल्छौँ। बडा हिसाब बजेट बिना चाहिँ अब अवस्था नाजुक छ। यो नाजुक अवस्थालाई अहिले तपाईँले आफै त्यो दुःख गर्नुभएको छ भने अब हामीले त्यसमा केही न केही टेवा त पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ अब म नगरपालिकासँग के अरे मैले गर्नुपर्ने कुरा त म के अरे कुरा गरिहाल्छु नै। अब यसमा के अरे मेरो साथी आइहाल्नुहुन्छ, दाइ यसो यसो गरौँ भनेर भन्नुहुन्छ, म उहाँलाई साथ।
अब साथ पनि अनि हामीले कार्यवाहक मेयरसँग चाहिँ हामी जाली कुरा गरेको थियौँ। त्यो विषयमा चाहिँ के चाहिँ सम्भव हुन्छ भन्नुभएको थियो, अहिलेसम्म केही पनि गर्नुभएको छैन। त्यो कार्यपालिकामा तपाईँले यो विषयमा
ल ठिक छ, त्यो मलाई के भन्नु न, फोन गर्नु मलाई, म त्यो कुरो के अरे कार्यपालिका उठाउँछु। र यो हामीले हेरेको छौँ। अहिले प्राविधिक सबै के अरे अनुगमन समितिको सबै टिम छौँ, प्राविधिक सबै हुनुहुन्छ। यो कुरालाई मैले म पनि उहाँहरूसँग कुरा गरिरहेको छु है।
तपाईँ अनुगमन समितिको टिममा हुनुहुन्छ। यो धरान 4लाई चाहिँ स्थानीयहरूको के गुनासो छ भनेपछि धरान उपमहानगरपालिका चाहिँ हामीलाई केही सहयोग गर्दैन, हामीले डोजर मागेको थियौँ यो पुल बनाउनुको लागि।
त्यो पनि उपलब्ध भएन।
यस्तो हरेक कुराहरूमा चाहिँ गुनासो छ क्या उपमहानगरपालिकाभित्र चाहिँ।
म यो कुरो राख्नेछु, भरिसके प्रदान गरेर उपलब्ध गराउनुपर्छ भन्नेमा हामी छौँ। मेरो टिम अहिले यही टिम हो, उहाँले नै मलाई साथ दिनुहुन्छ। र भरिसके तपाईँ एकछिन आउनुहोस्, बसेरै कुरा गरौँ।
हुन्छ ल ल धन्यवाद।
ल लु, यहाँलाई धन्यवाद। ल।
हस् ल दर्शक यति बेला चाहिँ धरान उपमहानगरपालिकाबाट अनुगमन टोली आइसके पश्चात निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको अनुहारमा निकै चमाक देखिएका छन्। ल यसरी चाहिँ यो तातो घाममा यसरी श्रमदान गरिरहनु भएको छ र ढिलै भए पनि धरान उपमहानगरपालिकाबाट अनुगमन टोली आइसक्नु भएको छ र यसलाई अनुगमन गरिराख्नु भएको छ र पक्कै पनि मलमपट्टि लाग्छ भन्ने मलाई लागिरहेछ। ल हेर्दा हेर्दै अहिले यी कामहरू सम्पन्न भइसकेका छन्। यहाँनिर अन्तिम अन्तिम चरणमा छ। आज जालीहरू पनि यसरी लागिसकेका छन् यहाँनिर अहिले धमाधम रूपमा यहाँनिर अहिले सानो भाइहरू छ, उनीहरू यसरी काम गर्नु जरुरत पनि थिएन, सक्दैन पनि, तर उनीहरू सकेको, उनीहरूले आफ्नो तर्फबाट यसरी काम गरिरहेछ। साना साना भाइहरूलाई पनि रेस्पेक्ट गर्न चाहन्छु, बिग रेस्पेक्ट यो भाइहरूलाई। ल यहाँ पनि एउटा भाइले काम गरिरहेको छ। ल कान्छाले सकेको काम गरिरहेछ, सघाइरहेछ म्याक्स दाईलाई।
ए खतरा
दाईले कडा छ म्याक्स दाई।
नयाँ उत्पादन,
ओहो नयाँ प्रडक्ट है, गाउँहरूको प्रडक्ट अलिक कडै हुन्छ कि के हो दाई?
कडा कडा अर्ग्यानिक।
यही प्रडक्ट सहरमा भएको भए अलिक बजारमा भएको भए गर्थ्यो होला।
पारा मिलेन भइहाल्छ नि।
पारा मिलेन भने त गाउँको कडक अलिक कडै रहेछ।
कडै।
यो भाइले पनि आफूले सकेको यसरी श्रमदान गरिरहेछ कान्छाले पनि। ल दर्शक, अहिले उहाँहरू यसरी काम गरिरहनु भएको छ श्रमदानमा। श्रमदान मार्फत उहाँहरू यो क्याबिन जाली भर्नको लागि केही खटिराख्नु भएको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेका छु। अझै पनि यो ठाउँमा अझै पनि माननीयज्यू नआइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू अझै पनि आशामा हुनुहुन्छ, माननीयज्यू आइदिनुहुन्छ कि भन्ने र उहाँलाई ठुलो आशा रहेको छ। तर पनि अझै उहाँ माननीयज्यू आफ्नो कार्यव्यस्तताको कारण या के कारणले हो आइपुग्नु सक्नु भएको छैन। तर पनि उहाँहरू निवर्तमान नगरवासी धनबहादुर राईको नेतृत्वमा मातहतमा अहिले यसरी कामहरू धमाधम रूपमा भइरहेको छ। दर्शक यति बेला चाहिँ मसँग हुनुहुन्छ धरान 4कै निर्माण व्यवसायी साजन लिम्बू, एकदमै सक्रिय अभियन्ता पनि हुनुहुन्छ। नमस्कार हजुर। के छ यो जाली लगाइराख्नु भएको छ, यो कसरी लगाउनु भएको छ, यसलाई के को लागि लगाउनु भएको, यो स्टेप स्टेप छ, अलिकति जानकारी गराइदिनु।
यो तत्कालीन मेयर तारा सुब्बाको नेतृत्वमा जुन बनाइएको यो सानो त्यो पुल थियो, त्यो पुललाई बचाउने एउटा अभियानले गरेर जहाँ फलामे मोटर लेभल पुल निर्माण गर्दा गर्दै यो पुललाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने एउटा हेतुले पनि यसलाई पुलभन्दा मुनि 50-60 मिटर तार जाली लगाएर त्यस सँगसँगै यो पुललाई बचाउने तरिकाले चाहिँ जुन अहिले यो लाउँदै गरेको, जुन यो गर्दै गरेको जुन यो ढुङ्गा वालहरू छ, यो वालहरू चाहिँ जस्तो हामीले जमिनभन्दा जस्तो जमिन जुन पानी बग्ने जुन यो बल्लाको सतहभन्दा 3 मिटर गहिरो खनेर यसलाई अहिले जुन 5 लेयर 6 लेयर यसरी हामीले जाली लगाएका छौँ, यसलाई स्टेप स्टेप गरेर जसरी यो भित्तालाई नहानोस्, यो भित्ता पनि बचोस्, त्यसपछि खोलालाई क्राइट एरियामा बगाउने हाम्रो योजना छ।
भोलि हिजोअस्ति त यसलाई स्लोप बनाएर वारपार माथि चाहिँ हाल्ने कुरो थियो, अब यो चाहिँ के हुन्छ, यसलाई स्टेप स्टेप यसरी गरिन्छ, जाली हालिन्छ, के गरिन्छ?
यसलाई स्टेप स्टेप हाल्ने हो। यसलाई निरन्तर यसलाई दिँदाखेरि अलिकति गाह्रो हुन्छ, अलिक खर्च पनि बेसी हुन्छ होइन।
यो खर्चको अपुगले गर्दाखेरि यस्तो गर्नुभएको हो कि के हो?
यो खर्चको अपुग पनि हो र अर्को कुरा जसरी हामीले यो लस्कर यसलाई लाउने जुन हाम्रो योजना छ नि, त्यसरी लाउनु त्यति जरुरी देखिँदैन यसलाई। जसरी माथि खोलाको भाग अलिक सानो छ, तलतिर आएपछि फाटिएको हो, यसलाई फाँट हेर्नु नदिन, यसलाई एकतिर खोला डल्ल्याएर यसलाई बिच सेन्टर क्राइट एरियादेखि यसलाई पानी बगाउने सँगसँगै यो पुल पनि बचाउने तरिकाले हामी काम गर्दैछौँ।
भनेपछि भोलि पर्सि यसलाई खोल्ने सम्भावना छैन पानीले?
खोल्ने सम्भावना छैन, अब प्राकृतिक हो, जे पनि हुनसक्छ होइन।
हो।
भोलि यसलाई भत्काउन पनि सक्छ, भत्कायो भने फेरि पुनः यसलाई यो जाली भत्काए पनि यो भित्ता कता हाले पनि यो पुललाई चाहिँ जसरी हामी बचाउनुपर्छ। किनभने यो धरान 13, 14 र 4लाई जोड्ने जुन एउटा मोटर लेभल पुल छ, विगतमा पनि मान्छे बगाउने, सागसब्जीहरू किसानीहरूले बेच्न लागेको सागसब्जीहरू बगाउने त्यस्तो खालको काम भइरहेको थियो खोलाबाट होइन। अब यो खोलादेखि सहज होस्, जसरी स्कुलको विद्यार्थीहरूलाई स्कुल जान पनि सहज होस्, जस्तो 4 नम्बरको एउटा विकट ठाउँ छ यहाँ, यहाँको विद्यार्थीहरू 70-80 घर छ, यो घर यहाँनिर छ, यो यहाँको जनताहरूलाई पनि सहज होस् र यो जनताहरूलाई पढ्नको लागि शैक्षिक होइन स्कुलको लागि विद्यालय जान नजिक होस् र सहज होस् भनेर तलदेखि घुम्नु नपरोस् भनेर चाहिँ जस्तो यो 4 र 14लाई चाहिँ नजिक होस् भनेर चाहिँ यसरी यो पुल बनाइरहेको छौँ।
यो यसलाई कतिजनाले भन्नुहुन्छ यसलाई सेकेन्ड दार्चुला पनि भन्नुहुन्छ। यो धरानको 20वटा वडा मध्येमा सबैभन्दा विकास नभएको वडा मध्येमा यो पनि हो।
4 नम्बर भूगोलको हिसाबले विकट ठाउँ पनि हो र अलिकति विकट ठाउँमा जनप्रतिनिधिहरूको नजर पनि नजान सकेको हुन्छ। जस्तै अलिकति यो ठाउँमा हामी 4 नम्बरकै मान्छे भए पनि यो ठाउँमा हामी सबै ठाउँमा अवलोकन गर्न सकेका छैनौँ र विशेष काम पनि पर्दैन र अलिकति विकट ठाउँलाई अलिकति नहेरेको हो कि जनताले चासो के अरे जनप्रतिनिधिले चासो नगरे हुन् कि चासो गरेर पनि असम्भव भएको हो कि। तर यो चाहिँ पहिले के थियो भने राज्यले जुन यो लगानी गरेको जनताको करद्वारा निर्माण भएको जुन यो पुल थियो यसलाई चाहिँ खोलाले बगाएर यसलाई चाहिँ आधा कल्चो काम गरिरहेको र काम पनि पुरा नभएकोले गर्दाखेरि बाँकी कामलाई यसलाई मर्मत सम्भार सँगसँगै यसमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन उहाँहरूको खुसीले उहाँको मन उहाँको हृदयदेखि नै सहयोग गर्नुभएको जुन रकमहरूले यसरी यो पुललाई चाहिँ पुरानो पुललाई चाहिँ मर्मत गरेर फेरि यसलाई चाहिँ मोटर लेभलमा बनाउने चाहिँ हाम्रो जमर्को हो र सफलता पनि पाइरहेछौँ हामीले कामहरूमा।
जस अहिले पहिलाभन्दा अहिले त धेरै सहयोगहरू जुटिरहेछ।
हजुर,
अहिलेसम्म माननीयज्यू यहाँ नआउनुको कारण के जस्तो लाग्छ? उहाँको व्यस्तता हो या के हो? कसरी बुझ्नुहुन्छ यसलाई?
अब यस्तो छ,
तपाईँले धेरै अपेक्षा गर्नुभएको थियो
अब उहाँ जब निर्वाचित हुनुभएको छ, माननीय हुनुभएको छ उहाँ होइन, अहिले उहाँ यता आउन नपाएको पनि हुनसक्छ र उहाँ विशेष गरी उहाँको फोकस अहिले जुन दार्चुलाको जुन झोलुङ्गे पुल थियो त्यो पुलमा उहाँ अहिले त्यहाँ पनि गइराख्नु भएको छ र यहाँ नआउनुको कारण चाहिँ के छ भने जति पनि जिम्मेवार मेयर उहाँ हुँदाखेरि लिनुभएको थियो नि त्यत्तिकै जिम्मेवारीमा वहन गर्दै हुनुहुन्छ
कावा मेयर,
हाम्रो जस्तो भनौँ न कावा मेयरको त के कुरा गरौँ होइन, उहाँ आउनु भएको पनि छैन, उहाँले एकचोटि मात्रै आएर यसो हेर्दै पनि हुन्थ्यो कि भन्ने कुरा हुन्छ। तर कतिपय कुरामा उहाँ पनि असन्तुष्ट हुनसक्छ होला, तर उहाँ मान्छे पोजिटिभ हुनुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ। तर जति पनि अघि मैले भन्दै आएको थिएँ, जुन कुरामा म जोडेको थिएँ, जुन पहिले हाम्रा मेयर साहब हुनुहुन्थ्यो अहिले माननीय हर्क साम्पाङ, जो जति उहाँले गर्ने भूमिका छ अहिले हाम्रो धरान 4का निवर्तमान अध्यक्ष वडाध्यक्ष धनबहादुर राईले पनि गरिराख्नु भएको छ। उहाँ भएपछि हामीलाई काफी नै छ र सम्पूर्ण श्रमदाता जनता आम नेपाली दाजुभाइहरू वा जति पनि उहाँलाई विश्वास गर्नुभएको छ, जति उहाँको विश्वासमा हामी अघि पछि उहाँको होक्सीमा हैँसे लाएर हातमा हात साथमा साथ मिलाएर काम गरिरहेको छौँ।
तर कतिजनाले भन्नुहुन्छ धरान 4मा माननीयज्यू नआउनुको कारण पनि के सौतेनी व्यवहार गरे हो
त्यो यसमा म यही भन्न म भन्दिनँ होइन, उहाँ आएर मात्रै काम हुने होइन, उहाँ आएर बोलिदिएर मात्रै काम हुने होइन। जति उहाँ हुँदाखेरि आउनुहुने श्रमदाता पुराना श्रमदाताहरू होइन हुनुहुन्छ, उहाँहरू सबै आउनुभएको छ, उहाँै हुनुपर्छ भन्ने कुरा छैन। उहाँ हुँदाखेरि काम हुने, उहाँ नहुँदा काम नहुने भन्ने त्यो स्टन्टबाजी भयो होइन मान्छेलाई होइन। त्योभन्दा पनि उहाँ नआउँदा पनि कति काम गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यसरी
भनेपछि तपाईँलाई निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वले गर्दा उहाँ भए पुग्यो तपाईँहरूलाई।
हामीले देखाउँछौँ, गरेर देखाउँछौँ। हजुर, सबैभन्दा ठुलो कुरा जनप्रतिनिधि नै आउनुपर्छ भन्ने कुरो होइन क्या, किनभने नेतृत्व र नेतृत्व सम्हाल्न सक्ने र यतिको माहौल बनाउन सक्ने जुन व्यक्ति हुनुहुन्छ नि, हामीलाई उहाँलाई काफी हुन्छ हामीलाई।
हो। अब अहिले जस्तो अब तपाईँलाई यत्रो समय तपाईँहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ, स्थानीय सरकारले अझै पनि चासो दिनु भएको छैन। यो स्थानीय सरकारले चासो नदिनुको कारण चाहिँ के हो?
यो स्थानीय सरकारले चासो दिने भएदेखि यो पुलले किन यसो जनता आएर यसो खरिराख्नु पर्ने हुन्थ्यो होला र? जसरी स्थानीय सरकारले त पहिले यसलाई चाहिँ माया मारिसकेको पुल, यसलाई जनताले कर पसिना त्यत्रो कर तिरेर गरेको फलामहरू किनेर यता यहाँनिर यतातता छरेर राखिरहेको फलामहरू अलिकति उहाँलाई माया भएको थियो भनेदेखि यसलाई मर्मत सम्भार गरेर हुन्छ कि यसलाई कुनै एउटा बजेट पारेर हुन्छ कि त्यो काम त उहाँले पुरा गर्नु पर्थ्यो नि। तर उहाँले यो कुराको कुनै व्यवस्था गरिसकेपछि सबै जना नेपालमा देश विदेशमा रहनुभएका आमनका धनीहरूले जति पनि सहयोग गर्नुभएको त्यो सहयोगले गर्दाखेरि हामीलाई सजिलो भइरहेको छ कि जुन उहाँको सहयोगको सही सदुपयोग गर्दै आज हामीले यो कामलाई हामी पुरा गर्दछौँ।
अहिले पछिल्लो समयमा धरानको विकासको लागि र अन्य ठाउँको लागि पनि 1.5 लाख त होइन, 1.5-2 करोडको विकास गर्नुको लागि पनि दाताले दिएर विकास गर्न सकिने रहेछ।
सकिन्छ। किनभने सबैभन्दा ठुलो कुरा फेरि मन हो। जस्तो उहाँले मन दिएर तन दिएर अब यो कामलाई चाहिँ म कसैको स्मृतिमा कसैको नाम राखेर पनि म गर्छु भनेर जुन के अरे उहाँहरूको त्यो मन छ, अब यहाँ एउटा पुल बन्दैछ, यो अलपत्र नहोस्, यसलाई पुरा होस्, यसमा हाम्रो पनि एउटा नाम रहोस् भनेको कसैको स्मृति हुन्छ, कसैको सम्झना हुन्छ, त्यही सम्झनाले गर्छ होइन। कसैको मन ठुलो हुन्छ, अब यो गर्दा गर्दाखेरि यो पनि हामी नेपाली हौँ, एक दिन हामी पनि यहाँ पुग्न सक्छौँ, यहाँ पनि देख्न सक्छौँ भनेर पनि कतिपय मान्छेले उहाँहरूले त्यस्तै एउटा मनको भावनाले पनि गर्न सकेको हुन्छ। जो जतिले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल दर्शकवृन्द, अहिले यति बेला चाहिँ निवर्तमान वडा अध्यक्षज्यू लगायत थुप्रै श्रमदाताहरू हुनुहुन्छ, यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। यसरी श्रमदान गरिरहनु भएको छ। श्रमदानबाट आज पुल बनाउनुको लागि उहाँलाई एकदमै हतार हतार परिरहेछ। जति सक्दो चाँडो पुललाई निर्माण गरौँ, पुल सम्पन्न गरौँ भन्ने हिसाबले उहाँहरू यसरी लागि परिरहनु भएको छ। वृद्ध आमाहरू पनि यहाँनिर निरन्तर रूपमा खटिरहनु भएको छ। यसरी ट्र्याक्टर मार्फत ढुङ्गाहरू पनि ल्याइराख्नु भएको छ, ओसार पसार गर्ने काम गरिरहनु भएको छ। अझै श्रमदाताहरू आउने क्रम छ। तल खाना पाक्दैछ किचनमा, तल।
ल निर्देशन दिँदै हुनुहुन्छ उहाँले अहिले। एकदमै जोसमा उहाँ काम गरिरहनु भएको छ। यसरी ट्र्याक्टरमा लोड गरेर ढुङ्गाहरू ल्याइराख्नु भएको छ। यहाँनिर जाली भर्ने कामहरू भइरहेछ। ल, कान्छा राई संस्कृति पार्टीका धरान